नमस्कार दर्शक श्रोता, केही वर्ष यता यस युट्युब च्यानल मार्फत पूर्वदेखि पश्चिमसम्म धेरैले विभिन्न संस्था दर्ता सम्बन्धी विधान, प्रस्ताव, प्रतिवेदन लेखन, व्यावसायिक योजना लगायत डकुमेन्ट फाइलहरू न्यूनतम शुल्कमा सहजै प्राप्त गर्दै आउनु भएको छ। यद्यपि त्यसको न्यूनतम सेवा शुल्क सहित सबैले जानकारी दिने र सबैले नै सस्तो, सुलभ र आधिकारिक दस्तावेजहरू सजिलैसँग प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो भिडियो सामग्री तपाईहरुमाझ लिएर आएको छु। विभिन्न सङ्घ संस्था दर्ता विधान, योजना माग गर्दा पेश गरिने प्रस्ताव ढाँचा, योजना सम्पन्न भइसकेपछि पेश गरिने प्रतिवेदन ढाँचा र व्यावसायिक योजना निर्माण सम्बन्धी दस्तावेजहरू बारे श्रृङ्खलाबद्ध चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। मार्केटमा एउटै विधानको पनि न्यूनतम 2500 देखि लिएर 5000 सम्ममा बेचेको उदाहरणहरू पनि सर्वविदितै छ। तर कसैले पनि यसरी संस्था दर्ता विधान अथवा विभिन्न दस्तावेजहरू महँगोमा खरिद गर्न नपरोस् र सजिलैसँग वेल स्ट्रक्चर्ड, राम्रोसँग लेआउट डिजाइन र शुद्धाशुद्धि समेत स्पष्ट रूपमा लेखिएको वैधानिक विधानको ढाँचा सजिलैसँग सस्तो सुलभ रूपमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले तपाईँहरूमाझ यो जानकारीमूलक भिडियो लिएर आएको छु। र मसँग यति धेरै विधानहरू छन्, अझै पनि म कलेक्सन गर्दै कतिपयलाई हेरफेर, त्यसमा काटछाँट, त्यसको स्ट्रक्चरहरू मिलाउने, लेआउटहरू मिलाउनेदेखि लिएर शुद्धाशुद्धि सबै कुराहरू हेरेर आफैले फाइनल गरेर त्यसको फाइनल डकुमेन्टको रूपमा तयार पारेर तपाईहरुलाई उपलब्ध गराउने प्रयत्न निरन्तर रूपमा गर्दै आएको छु र त्यो क्रम निरन्तर जारी नै छ। र आज मसँग उपलब्ध विधानहरूको डेमो देखाउनु भन्दा पहिले तपाईलाई म आजका मितिसम्म उपलब्ध विधान तथा विभिन्न दस्तावेजहरूको न्यूनतम शुल्कको बारेमा तपाईलाई जानकारी दिन्छु। एक नम्बरमा एनजिओ दर्ता विधान, कुनै पनि संस्था दर्ता गर्नुपर्नेछ भने उक्त विधानको वर्ड फाइल तपाईले पुनः लेख्न मिल्ने गरी त्यसमा हेरफेर गर्न मिल्ने खालको डकुमेन्ट फाइल, PDF होइन, वर्ड फाइल नै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र त्यति मात्रै होइन, त्यसमा प्रयोग भएको फन्ट पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र एनजिओ दर्ता विधान वर्ड फाइलका लागि रु 1000 न्यूनतम शुल्क तोकिएको छ। त्यस्तै अक्षय कोष विधानको डकुमेन्ट फाइलका लागि रु 1000, खेलकुदसँग सम्बन्धित विधानको रु 1000, अपाङ्ग संस्था दर्ता विधानका लागि पनि रु 1000, ज्येष्ठ नागरिक संस्था दर्ता विधान डकुमेन्ट फाइलको रु 1000, त्यस्तै युवा क्लब विधानको लागि रु 1000, लागु औषध नियन्त्रण तथा सुधार केन्द्र दर्ता विधानको लागि रु 1000, त्यस्तै अब आमा समूहको विधानको लागि रु 500, टोल विकास संस्थाको विधानका लागि रु 500, त्यस्तै खानेपानी उपभोक्ता समिति विधानको न्यूनतम शुल्क रु 500, कृषक समूह विधानको रु 500, त्यस्तै धार्मिक विधानको रु 500, अन्यमा प्रस्ताव वडा स्तरदेखि लिएर संघीय सरकारसम्म पेश गर्न मिल्ने खालको प्रस्तावको 1000, प्रतिवेदन ढाँचाको रु 500 र व्यावसायिक योजनाको रु 500 गरी यसरी सबै डकुमेन्टहरूको न्यूनतम शुल्क मैले तपाईहरुमा सार्वजनिक गरे। यसमा कुनै कम बढी भन्ने कुरा हुँदैन, यो पारदर्शी ढङ्गले तपाईहरुमा सार्वजनिक गरे। यो न्यूनतम सेवा शुल्क हो र यो सेवा शुल्कमा तपाईलाई सजिलो होस्, तपाईले आफआफ्नो ठाउँमा केही न केही गर्नुहोस्, केही न केही सामाजिक कार्यमा अभ्यस्त हुनुहोस्, प्रगति गर्नुहोस्, यही नै मेरो शुभेच्छा छ। र यो न्यूनतम शुल्क सित्तैमा दिने हो भने त्यसको मूल्य नहोला। यो न्यूनतम शुल्कमा तपाईहरुका लागि वेल स्ट्रक्चर्ड, शुद्धाशुद्धि समेत हेरिएको वैधानिक विधानहरूको ढाँचा, डकुमेन्ट फाइलहरू तपाईले यो न्यूनतम शुल्कमा प्राप्त गर्न सक्नुहुनेछ। र त्यसका लागि तपाईले दिइएको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। तोकिएको शुल्क पठाइसकेपछि तपाईले त्यसको स्क्रिनसट र आफ्नो इमेल आइडी स्पष्ट रूपमा लेखेर यसै स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बर मार्फत पठाउनु पर्ने हुन्छ। र तपाईले माग गर्नु भएको विधान अथवा डकुमेन्टको वर्ड फाइल र त्यससँग सम्बन्धित अथवा त्यसमा प्रयोग भएको फन्टहरू समेत तपाईको इमेल मार्फत तपाईलाई पठाइनेछ। र यसको न्यूनतम सेवा शुल्क सम्बन्धी जानकारी पछि अब तपाईलाई सबै विधानहरूको यो वर्ड फाइलहरूको डेमो तपाईहरूलाई देखाउँछु। र सबैभन्दा पहिले यहाँनिर तपाईले यहाँ जिप फाइलमा पनि देख्न सक्नुहुन्छ, यो विधानहरूमा जति पनि विधानहरू डकुमेन्टहरू छ यिनीहरूमा युज भएको फन्टहरू यसमा छ। र फन्टको कुरा गर्ने हो भने कतिपयमा प्रति फन्टमै प्रयोग गरिएको छ भने कतिपयमा युनिकोड पनि प्रयोग भएको छ र एक्सट्र्याक्ट गरिएको फन्टहरू तपाईलाई देखाउँछु। यी फन्टहरू प्रयोग गरिएको छ। कतिपय अलिकति स्टाइलिस बनाउनका लागि कभर पेजमा मात्रै युज भएको छ भने ओभरअलमा प्रति, कालीमाटी र मङ्गल अथवा युनिकोड फन्टहरू प्रयोग गरिएको छ। सबैभन्दा पहिले म तपाईलाई अक्षय कोषको विधान ओपन गरेर देखाउँछु। कुनै पनि सामाजिक अथवा पारिवारिक कोष खडा गरेर पारिवारिक हकहितको लागि, पारिवारिक सुरक्षाको लागि अथवा सामाजिक हकहितको क्षेत्रमा सेवाभावले सामाजिक सेवा गर्न चाहनुहुन्छ भने यो विधानको वर्ड फाइल यहाँले लिएर काम गर्न सक्नुहुन्छ। एउटा एउटा पाना गरेर देखाउने हो भने अलि भिडियो लामो हुन जान्छ, तसर्थ मैले सरसर्ती तपाईहरूलाई देखाउँछु। यो अनुसूचीसम्मै सबै विवरणहरू यसमा छ।
यो अक्षय कोषको विधान तपाईलाई देखाएँ। त्यसपछि अपाङ्ग समाज संस्थाको विधानको ढाँचा, यो वर्ड फाइल हो। यसमा तपाईले डट डट राखिएको ठाउँमा लेख्न सक्नुहुन्छ। यो डट डट छोडेको ठाउँमा तपाईले खाली ठाउँ भर्दैमा पनि तपाईको विधान पूर्ण हुन्छ। खाली रहेको ठाउँमा तपाईले संस्थाको नाम के रहने, पदाधिकारी संख्या, पदाधिकारीको नाम नामावलीहरू लगायत छाप विवरणहरू राख्ने बित्तिकै तपाईको विधान पूर्ण हुन्छ। यसमा अरू धेरै लेख्नुपर्ने केही पनि हुँदैन। त्यस्तै आमा समूहको विधान, सबै विधानहरू नयाँ छ। जिल्ला प्रशासन कार्यालय अथवा गाउँपालिका नगरपालिकामा दर्ता गर्नुपर्ने विधान ढाँचाहरूको लेटेस्ट अपडेटेड विधान ढाँचाहरू हो। त्यस्तै खानेपानी उपभोक्ता समितिको विधानको ढाँचा पनि छ। यसरी यो वर्ड फाइल नै हो, तपाईले इमेल मार्फत प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै खेलकुद सङ्घको विधान, टोल विकास संस्थाको विधान, यो मोबाइलमा कतिपयले हेर्नुहुन्छ, मोबाइलमा फन्टले सपोर्ट गर्दैन, युनिकोड हो भने सपोर्ट गर्ला तर पूर्ति फन्टले काम गर्दैन। धार्मिक विधानको ढाँचा हेरौँ। यो सम्पूर्ण विवरण यसमा उल्लेख गरिएकै छ, कभर पेजदेखि लिएर अनुसूचीसम्म। त्यस्तै पारिवारिक सुरक्षा कोषको विधान, ओके, यसरी यो पुरै वर्ड फाइल हो, पारिवारिक सुरक्षा कोषको विधान। युवा क्लबको विधानको ढाँचा, यो पनि वर्ड फाइल। जति पनि विधानहरू छ, डकुमेन्टहरू छ, सबै वर्ड फाइलमा प्राप्त गर्नुहुन्छ। तपाईँले पिडिएफमा लिनुभयो भने त्यो काम नै लाग्दैन, तपाईँलाई एडिट गर्न मिल्ने हुँदैन। लागु औषध नियन्त्रण तथा सुधार केन्द्रको विधान, त्यस्तै संस्था दर्ता विधान, कुनै पनि सामाजिक संस्था दर्ताका लागि आवश्यक पर्ने विधान ढाँचा जुन जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुहुन्छ, उक्त विधानको कम्प्लिट विधान ढाँचा हो। यो केवल ढाँचा होइन, यसमा पुरापुर लेख्नुपर्ने कुराहरू सबै छ। तपाईँले खाली ठाउँ मात्रै भरे पनि पुग्छ। त्यस्तै कृषक समूहको विधान सबै यो वर्ड फाइलमा अनुसूचीसम्मै। त्यस्तै ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्रको विधान वर्ड फाइल। सङ्घ सङ्गठन दर्तासँग सम्बन्धित यो विभिन्न फाउन्डेसन दर्तासँग सम्बन्धित विधान, वडा स्तरदेखि लिएर पालिकासम्म अथवा प्रदेशसम्मै पेश गर्न मिल्ने खालको विधान यो प्रस्ताव ढाँचा हो। तपाईँले कुनै पनि योजना माग गर्नु पर्यो भने यो ढाँचा अन्तर्गत रहेर जुनसुकै योजना पनि माग गर्न सक्नुहुन्छ। त्यसका लागि पेश गरिने प्रस्तावको ढाँचा। त्यसपछि बृहत प्रस्तावको ढाँचा पनि छ। प्रदेश सरकार र सङ्घीय सरकारसम्मै विभिन्न मन्त्रालय, विभाग र निकायहरूमा पेश गर्न मिल्ने खालको बृहत प्रस्तावको ढाँचा, यो ढाँचा अनुसार तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि प्रतिवेदन ढाँचा, कुनै पनि योजना तपाईँले सम्पन्न गरिसकेपछि त्यसको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्नुपर्ने हुन्छ। त्यसका लागि के कस्तो ढाँचामा प्रतिवेदन तयार पार्ने, यो प्रतिवेदन ढाँचा पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि व्यावसायिक योजनासँग सम्बन्धित दस्तावेज, यो पुरै बजेट एस्टिमेट सहित तपाईँले दस्तावेज प्राप्त गर्न सक्नुहुन्छ। यसरी विधान लगायत विभिन्न प्रस्ताव, प्रतिवेदन र व्यावसायिक योजना निर्माणसँग सम्बन्धित यी दस्तावेजहरू तपाईँले न्यूनतमभन्दा न्यूनतम शुल्कमा प्राप्त गर्न सक्नुहुन्छ। मनमा केही जिज्ञासा छ भने पनि तपाईँले यो डकुमेन्टहरू प्राप्त गरिसकेपछि सोधपुछ गर्न सक्नुहुन्छ। उपलब्ध विभिन्न विधान लगायत दस्तावेजहरूको बारेमा जानकारी सहितको भिडियो सामग्री आजलाई यति नै। मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।